कार्यालय समयभित्र निजी कामको कुनै पनि गतिविधि गर्न नपाउने गरिकनको एउटा प्रावधान लेखेर चाहिँ राखौँ हामी। यो विधामा होइन कि एउटा पार्टमा चाहिँ हामी राखौँ है। र त्यो चाहिँ गतिविधि भएमा तिनको चाहिँ वृत्ति विकाससँग जोड्ने भनेर, वृत्ति विकाससँग जोड्ने भनेर लेखौँ, न
कार्य सम्पादनसित भनौँ, कार्य सम्पादन मूल्याङ्कनसित जोड्नुपर्छ यसो भने।
जोड्नुपर्छ भनेर।
त्यसको सँगसँगै त्यसको खर्च उसको तलबबाट घटाउनु।
अब हो, म त्यो पार्टमा अरू डिटेल चाहिँ अरू सरसल्लाह गरेर थप चाहिँ तयारी गरेर ल्याउँदा हुन्छ। दोस्रो कुरा मैले यहाँ गर्न खोजेको कि खास गरिकन हाम्रो कूटनीतिक सेवामा रहनुहुने राष्ट्र सेवकहरू परिवारले त्यहाँ गएपछि भत्ता पाउँछन्। त्यो भत्ता हामीले यहाँ तोक्दैनौँ, त्यो अर्कै परराष्ट्रसँग जोडिएर तोकिएर आउँछ। र त्यो कुनै पनि सेवामा नरहे पनि पाउँछन्। र अझै मान्यजीले त डरलाग्दो कुरा उठाउनुभयो, जाने कूटनीतिक सेवा प्रयोग गरेर अनि अरू निजी काम गर्ने कुरा चाहिँ त्यो कसैले गरेको छ भने त्यो त अपराध हो, त्यो त देशको बेइज्जत। त्यसकारण त्यस्ता कुराहरू पनि कूटनीतिक मर्यादाभित्र चाहिँ राख्नुपर्छ भन्ने कुरामा हो। जहाँसम्म अब हामी लगातार जति वर्षको निम्ति कूटनीतिक सेवामा गएका छन् हाम्रा राष्ट्रसेवक, त्यति नै वर्षको निम्ति अर्को राष्ट्रसेवकलाई हामीले चाहिँ छुट्टी तल दिने कि नदिने, बेतलबी भए पनि छुट्टी दिने कि नदिने, किनभने पद त ओगटिरहेको हुन्छ नि। पद ओगटिरहेको स्थितिमा म अहिले केही समय पहिला भन्छु, एकजना श्रीमान सहसचिव हुनुहुन्छ, श्रीमती पनि सहसचिव। एकजना सहसचिव गएपछि दुईटा सहसचिव जाने भयो, यो सुविधाले जाने भयो। त्यस कारणले यसको बारेमा, कूटनीतिको बारेमा हामी अर्को बैठकमा अलिकति सरसल्लाह गरेर थप प्रस्तुत गर्छौँ र टुङ्गोमा पुग्नु राम्रो हुन्छ।
कार्यालय समयको अवधिभित्र व्यक्तिगत काममा समय दुरुपयोग गर्न पाइने छैन, कतै राखौँ र गरेको पाइयो भने त्यसको कार्य सम्पादनमा प्रतिकूल असर पर्ने, कार्य सम्पादनसित जोड्ने काम गर्नुपर्छ। यो यहाँसित सम्बन्धित विषय भएन, प्रसङ्गवश उठाए मात्रै मान्छु म यसलाई। त्यसकारण यो यहाँ केही लेख्नु परेन, जो लेख्ने हामी तयारी गर्दैछौँ यो विषय, त्यसलाई कार्य सम्पादनसितै जोडेर लेखौँ, त्यो च्याप्टरमा राखौँ, मेरो एउटा आग्रह हो। दोस्रो कुरा के छ भने त्यो ठिक पनि हो फेरि, किनभने कार्य सम्पादन अधिकतम काम लिनुपर्छ कर्मचारीबाट, तर सुविधा दिनमा पनि कन्जुसाइ गरिरहनु पर्दैन, दिनुपर्छ। भएको सुविधा काटौँ भन्ने होइन, तर सुविधाको दुरुपयोग भइरहेको हो भने त्यसलाई करेक्सन गर्ने बेला हो यो, यसलाई क्लियर गरौँ। खास गरी यो असाधारण बिदाको के के ठाउँमा कसरी प्रयोग भइरहेछ त अहिलेसम्म, अनुभव के हो त भनेर सोद्धा सचिवजीले के भन्नुभयो भने यो खास अध्ययनमै उपयोग भइरहेछ भन्नुभयो। अध्ययनमै भइरहेछ र त्यो सेवा अवधिभित्रकै अध्ययनमा हो। सेवा अवधिभित्र हामी एउटा त अध्ययन बिदा पनि दिइरहेकै छौँ। यो अपर्याप्त हो भन्ने कुनै लाग्यो, अध्ययन बिदा हामीले विभागीय हो भन्यौँ, विभागले नै खटाउने, विभागकै लागि आवश्यक भयो त्यसको सेवा, त्यस कारण दिइराखेका छौँ। अब त्यसबाहेकको सेवा के हो भने असाधारण बिदा पनि दिएर यदि उसले लिने त्यो डिग्री अध्ययन गरेर सेवा अवधिसम्म उसले राज्यलाई काम नै लाग्छ भन्ने कन्भिन्स भयो सरकार भने दिने मात्रै हो।